हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालबाट अपरेट भइरहेको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। हिजो जुन इजरायल र युएसएले संयुक्त रूपमा इरानमा हमला गरेर त्यहाँको सर्वोच्च नेता आयतुल्लाह खामेनीको हत्या गर्यो अथवा आयतुल्लाह खामेनी मारिसकेपछि जुन इरानले पनि र तिनका समर्थित अन्य ग्रुपहरूले पनि युएसका मिडल इस्टमा रहेका जति पनि आर्मी बेस क्याम्पहरू छन् त्यहाँ हमला गरेका छन् र यो भयावह, यो सङ्कटग्रस्त स्थिति सिर्जना भइसकेपछि मिडल इस्टका तमाम फ्लाइटहरू क्यान्सल गरिएको छ। नेपालबाट मात्रै होइन, अन्य देशहरूबाट पनि त्यहाँको एयर स्पेस नै बन्द गरिएको छ र यसको प्रभाव, यसको असर नेपालमा पनि कस्तो परेको छ त्यही हेर्न हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ।
हाम्रो भतिज जानुपर्ने थियो कतार, अब रातिको फ्लाइट थियो आज। अब त्यही फ्लाइटको सोध्नको लागि कि आज हुन्छ कि हुँदैन, त्यसैको लागि आएको थियो। सहायता कक्षमा सोधेको, उहाँलाई भनिरहेछ कि 5-6वटा देशको चाहिँ फ्लाइट बन्द छ अरे, अब अर्को सूचना नआउन्जेलसम्म चाहिँ अब कुनै चान्स छैन फ्लाइटको, अब कहिले आउँछ तहिले चाहिँ फ्लाइट हुन्छ। त्यही नै सरसँग सोध्न आएको, अब के भन्ने, अब उता त बम बारुद भइरहेछ, अब त्यसैको लागि अब फ्लाइट क्यान्सल भइसक्यो भने त अब केही चाहिँ गर्न पनि हामीहरू पनि पाइरहेको छैन। अनिश्चित हुँदा त अब घर फर्किनु, अब के गर्ने, अब होली छ, अब आज यही सोध्नको लागि कि भोलि पर्सि चाहिँ हाम्रो तराईतिर होली भइरहेछ, घर जानुपर्ने छ। अब जहिले यहाँबाट खबर आउँछ आउनको लागि त्यो दिन हामीहरू आउँछु फेरि।
के फिल भइरहेछ, के गर्ने होला अब?
अब के गर्ने, अब यहाँ बसेछु, रातदेखि बसेछु यहीँ अहिलेसम्म। अब खानापिना पनि त्यस्तै छैन, अब गाह्रो भइरहेछ। अब कम्पनीलाई कल गर्दाखेरि कम्पनीले भन्छ उता खुल्छ तब हामीहरूले के गर्न सक्छु। यता यिनीहरूलाई इन्फर्म गरेको टिकटहरूलाई होइन, उनीहरूले पनि भन्छ अहिले हामीहरूसँग केही छैन इन्फर्म, अब केही इन्फर्म आयो भने हामीहरूले भनिदिन्छु होइन। अब त्यही कारणले हामीहरू यहीँ बसेछु।
तर यस्तो छ नि त, यो सङ्कट त ठुलो सङ्कट आइपरेको हो नि त, त्यहाँ बम बारुद चलिरहेछ होइन, मिसाइल ड्रोन आक्रमणहरू भइरहेछ, त्यहाँ जा त झन् जीवन पनि असुरक्षामा हुन्छ नि त।
सङ्कट ठुलो छ,
त्यहाँ जानुभन्दा पूर्व स्थिरता आओस्, त्यहाँ शान्ति छाओस् भनेर जानु चाहिँ जस्तो लाग्दैन त।
त्यो त शान्ति छैन उता त्यो होइन। हामी अब यहाँबाट फर्काइदियो भने के गर्ने, अब केही छैन। हामीहरू घरतिर जाने पैसा पनि थोरै हुन्छ होइन। हामीहरूले सोचेर आएको थिएँ एक दिन बस्ने हो, रातमा फ्लाइट हुन्छ, घर जाने, अब पैसाहरू सक्यो, अब के गर्ने बसेर यहाँ खर्च बढिसक्यो, अब गाह्रो भइसक्यो, अब घर जान लाग्यो भनेको।
खर्च बढ्ने भयो, गाह्रो भयो,
अब भने उनीहरूले इन्फर्म गर्नको लागि यता आयो होइन। अब यता कुरा उरा गर्दाखेरि भन्छ कि एकछिन पर्खनुहोस्, अब भन्छु कल आउँछ भनेर भनेको। अहिलेसम्म साउदीमा 9 बजिरहेछ होइन, 10-11 बजीसम्म भनेछ कल गर्नको लागि। अब त्यही हो,
के आश छ, के भन्छ होला, आन्सर के आउँछ होला?
म त यही चाहन्छु अब छिटो गराइदिनु होइन, किनकि यहाँ पैसाको तङ्गी भइरहेछ। हामीहरूले घरबाट थोरै लिएर आएको थिएँ।
अब यो अचानक भएको घटना हो। अब यसमा हामीलाई हिजोदेखि ल्याएर हामी टिआईको परिवारदेखि लिएर सम्पूर्ण क्यान परिवार पनि हामीले र एयरलाइन्सहरूलाई पनि सही सूचनाहरू हामीले दिइरहेका छौँ विभिन्न किसिम हाम्रो क्यानको वेबसाइटमा र आफ्नो किसिमले यहाँनिर अब सबै एयरलाइन्सहरूलाई को नम्बरसहित आएर जति सक्दो प्यासेन्जरहरूलाई चाहिँ सुविधाजनक हिसाबले कसरी सेवा दिन सक्नुहुन्छ, इन्फर्मेसनहरू कसरी दिन सक्नुहुन्छ, यो बारेमा चाहिँ अब उनीहरूसँग पनि क्लोज कोअर्डिनेसन गरेर हाम्रो तर्फबाट चाहिँ हामीले लागिरहेको छौँ। अब तत्काल चाहिँ अब आफै नै सेफ भएर अहिलेको बेलामा अहिले कसैले पनि भन्न सक्ने अवस्था छैन। आफै सेफ भएर उनीहरूलाई कसरी गर्ने र कन्ट्याक्टमा बस्नु पर्यो, इन्फर्मेसनहरू अब आफ्नो सम्बन्धित एयरलाइन्सहरूमा पनि लिनु पर्यो र त्यस्तो किसिमले छ भने अब हाम्रो तर्फबाट पनि हामीले सक्नेसम्म हामी सहयोग गर्छौँ। अहिले आएर चाहिँ त्यो मिडल इस्टमा भएका जति सबै क्यान्सलहरू भएको छ र अहिले आएर यो अब दुईवटा कतार एयरवेजको हिजोदेखि आएर यहाँ बसेको अवस्था छ र त्यो एरियामा भएको अब अनिश्चितकाल भनौँ न, अब जुन बेला खुल्छ त्यो कुनै पनि बेलामा उनी चल्न सक्ने भयो। र अहिलेको बेलामा चाहिँ अहिले बिहानसम्म गर्दाखेरि अहिले 6वटा फ्लाइटहरू अहिले क्यान्सल गरिसकेको छ र बाँकी रहेको चाहिँ अरू सेक्टरहरू चाहिँ नर्मल छ।
मिडल इस्टमा देखिएको युद्धग्रस्त, युद्ध सङ्कटग्रस्त स्थितिले नेपालबाट पनि दर्जनौँ फ्लाइटहरू क्यान्सल भएका छन्। हिजो रातिदेखि नै अचानक से भएको यो क्यान्सलेसनका कारण काठमाडौँ आइपुगेका नेपालका दूरदराज पहाडी मधेस तराईका जिल्लाहरूबाट काठमाडौँ आइसकेका प्यासेन्जरहरूको जब फ्लाइट क्यान्सलेसन अचानक चाहिँ भयो, यसका कारण तिनीहरू अलपत्र परेको अवस्थामा छन्। कतिपय प्यासेन्जरहरूसँग हामी कुरो गर्दा हिजैदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै तिनीहरू बसेका छन्। तिनीहरूको खाने बस्ने व्यवस्थापनमा समस्या भइरहेको छ। यसै सन्दर्भमा हामीले टिआइएका स्पोक पर्सन प्रवक्ता सन्तुष्ट बस्नेत सरसँग पनि कुरो गरेका छौँ। हामीले उहाँले सहजीकरण हामी गरिरहेका छौँ र ती प्यासेन्जरहरूलाई आफ्नो फ्लाइट आफ्नो कम्पनीसँग निरन्तर समन्वयमा कन्ट्याक्टमा बसेर अनि यथोचित जानकारी लिने गरी त्यस पश्चात मात्रै कुनै आफ्नो निर्णय र स्टेप्सहरू लिन उनले आह्वान अनुरोध गरेका छन्। र हामी पनि यही अनुरोध गर्न चाहन्छौँ, यो क्यान्सलेसनको सिलसिला अनिश्चितकालको लागि हुन सक्नेछ। हामी घरबाट निस्केर अप्ठ्यारोमा नपरौँ भन्ने गरी हामी पनि आग्रह अनुरोध के गर्न चाहन्छौँ भने यहाँहरू पनि सुरक्षित साथ आफ्नो यथास्थानमा बस्नुहोला, आफ्नो व्यवस्थापकीय रूपमा सहज पर्ने स्थानमा बस्नुहोला। हवस् त, हामीलाई आजको रिपोर्टिङबाट बिदा दिनुहोला। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।